के तपाईँ युकेमा ड्राइभ गर्न चाहनुहुन्छ? के तपाईँसँग नेपालको ड्राइभिङ लाइसेन्स छ? यदि तपाईँ युकेमा ड्राइभिङ लाइसेन्स अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँहरूका लागि। Welcome back साथीहरू, म हुँ सङ्गीता पोखरेल र आज फेरि पनि म नयाँ भिडियो लिएर आइसकेकी छु। यहाँहरूले थाहा पाइसक्नुभयो आजको टपिक के हो भनेर। आज चाहिँ हामीहरू युकेमा ड्राइभिङ लाइसेन्स अप्लाई गर्नको लागि के गर्नुपर्छ, कसरी अप्लाई गर्ने भन्ने विषयमा चाहिँ विस्तृत रूपमा बुझ्न गइरहेका छौँ। आशा छ यहाँहरूलाई मनपर्नेछ र यदि जो पनि युकेमा हुनुहुन्छ अथवा नेपालबाट आउँदै हुनुहुन्छ र प्लानिङ गर्दै हुनुहुन्छ आफूले गाडी किन्ने अथवा युकेमा ड्राइभ गर्ने प्लानिङ गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँसँग लाइसेन्स हुनु जरुरी छ। यो भिडियोलाई सुरुवात गरौँ है त। नर्मल्ली युकेमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले फर्स्टमा प्रोभिजनल लाइसेन्स अप्लाई गर्नुपर्ने हुन्छ र प्रोभिजनल लाइसेन्स आइसके पछाडि थ्योरीको लागि बुक गरेर थ्योरी पास गर्नुपर्छ। त्यसपछि मात्रै ट्रायलको लागि जानुपर्छ। यहाँ चाहिँ नेपालको जस्तो गएर थ्योरी बुक गरेर थ्योरी टेस्ट दिन्छु भनेर हुँदैन। फर्स्टमा चाहिँ प्रोभिजनल लाइसेन्स हुनुपर्छ। प्रोभिजनल लाइसेन्स भनेको के हो त? प्रोभिजनल लाइसेन्स चाहिँ हजुरले ड्राइभ गर्नुभन्दा पहिला फर्स्टमा अप्लाई गर्नुपर्ने भनेको प्रोभिजनल लाइसेन्सको लागि। त्यो भनेको तपाईँ चाहिँ अब थ्योरी टेस्ट गर्नको लागि जान सक्नुहुन्छ भनेको एउटा डकुमेन्ट जस्तो भयो भनौँ न। प्रोभिजनल लाइसेन्स कसरी अप्लाई गर्ने भन्ने कुरालाई चाहिँ म एउटा लिङ्क दिन्छु डिस्क्रिप्सनमा। त्यो लिङ्कमा गएर चाहिँ हजुरले फर्स्टमा अनलाइन फर्म भर्नुपर्ने हुन्छ। अनलाइन फर्म भर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने धेरै कुराहरू छन्, कतिपयले मिस्टेक गर्नुहुन्छ र थाहा पाउनुहुन्न। सो म एउटा नयाँ भिडियो लिएर आउनेछु कसरी फर्म भर्ने भनेर हजुरहरूलाई सिकाउनको लागि। अनलाइन फर्म भरिसके पछाडि चाहिँ हजुरको घरमा 1देखि 2 हप्ता जस्तोमा चाहिँ एउटा लेटर आउँछ, फर्म आइपुग्छ। त्यो फर्मलाई फिल गरेर अनि त्योमा फर्ममा भनेअनुसार चाहिँ पासपोर्ट साइजको फोटो र हजुरको बिआरपी चाहिँ पोस्ट अफिसमा गएर पठाउनु पर्ने हुन्छ। उनीहरूले इन्स्ट्रक्सन सबै दिइसकेका हुन्छन् र जुन पोस्ट एड्रेस उनीहरूले दिएको हुन्छन् त्योमा चाहिँ पठाउनु पर्ने हुन्छ हजुरहरूले। यहाँनिर मैले के एड गर्न चाहेँ भन्दाखेरि हजुरले आफ्नो बिआरपी सहित प्रोभिजनल लाइसेन्सको लागि जुन फर्म पठाउँदै हुनुहुन्छ त्यो पठाउँदाखेरि चाहिँ ट्र्याक्ड फर्म पठाउनु, ट्र्याक्ड पोस्ट गर्नुहोला भन्न चाहन्छु। धेरै लाग्दैन, 1-2 पाउन्ड बढी लाग्ने मात्रै हो। कहिलेकाहीँ केही हुनसक्छ, हजुरको बिआरपी आउन ढिला हुनसक्छ, जान ढिला गर्न सक्छ। सो हजुरलाई चाहिँ अलिकति सेफ साइडमा बस्नको लागि आफ्नो बिआरपी कहाँ छ, आफ्नो फर्म कहाँनिर पुगेको छ भनेर ट्र्याक गर्नको लागि चाहिँ ट्र्याक्ड पठाउनु होला। हजुरले प्रोभिजनल लाइसेन्सको लागि चाहिँ जुन अनलाइन फर्म भरेर सबै कुरा पठाइसक्नुभयो भने 3देखि 4 हप्ता जस्तोमा चाहिँ हजुरको घरमा लेटर आइपुग्छ विथ your BRP. BRP पनि आउँछ, प्रोभिजनल लाइसेन्स पनि आउँछ। अब चाहिँ हजुरको प्रोभिजनल लाइसेन्स हजुरसँग भयो। अब नेक्स्ट स्टेप भनेको चाहिँ थ्योरी टेस्ट। थ्योरी टेस्टको लागि चाहिँ हजुरहरूले अथवा सबैजना धेरै मान्छेहरूले गर्ने भनेको चाहिँ यहाँ बुक किनेर पढ्ने खालको त्यस्तो हुँदैन। अब हुनसक्छ, तर सजिलो माध्यम के भन्दाखेरि एउटा एप्लिकेसन छ। त्यो एप्लिकेसनको लिङ्क पनि म राखिदिन्छु डिस्क्रिप्सनमा। त्यो एपमा चाहिँ हजुरहरूले 5-6 पाउन्ड कति पाउन्ड पर्छ, त्यसको सब्सक्रिप्सन किनेर चाहिँ त्यही एपबाट मजाले प्र्याक्टिस गर्नुभयो भने पास हुने चान्स 100% नै छ, तर हजुरहरूले मजाले प्र्याक्टिस गर्नु पर्यो। थ्योरीमा आउने क्वेसन्सहरू त अब हजुरहरूले एकचोटि मोबाइल एप डाउनलोड गरेर फर्मेट हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ नै। सो त्यो एप डाउनलोड गरेर मजाले पढ्नुहोस् अनि त्यसपछि थ्योरी टेस्टको लागि दिन जानुहोस्। र थ्योरी टेस्ट दिनुभन्दा पहिला चाहिँ हजुरहरूले थ्योरी बुक गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ युकेमा स्पेसली लन्डनभित्र है, अब बाहिरको त त्यति धेरै थाहा छैन मलाई, यहाँ चाहिँ थ्योरी डेट पाउनुको लागि एकदमै गाह्रो छ। अहिले एकदमै प्याक भइरहेको भएर अलिकति छिटो नै गर्नु होला भन्न चाहन्छु। थ्योरी बुक गरेर प्र्याक्टिस गर्दा पनि हुन्छ, तयारी गर्दा पनि हुन्छ। सो तयारी गर्नु पर्यो र थ्योरी टेस्टको लागि चाहिँ जानु पर्यो टेस्टिङ सेन्टरमा गएर। हजुरहरूले उतिखेरै थाहा हुन्छ, हजुरहरूलाई रिजल्ट सकिसके पछाडि थाहा भइहाल्छ। अनि थ्योरी पास गर्नुभयो भने हजुरहरूलाई एउटा लेटर दिन्छन् त्यहाँबाट र प्रोभिजनल लाइसेन्सको नम्बर र थ्योरी पास गरेको केही रेफरेन्स नम्बर राखेर चाहिँ हजुरहरूले ट्रायलको लागि बुक गर्न सक्नुहुन्छ। थ्योरी जस्तै ट्रायल पाउनको लागि पनि अलिकति गाह्रो छ, गाह्रो भन्दा पनि टाइम लाग्छ, अहिले एकदमै धेरै प्याक भएको भएर। सो छिटो छिटो गर्नु होला हजुरलाई छिटो चाहिएको छ भने।
थ्योरी जस्तै प्र्याक्टिकलको लागि पनि हजुरहरूले अनलाइन बुक गर्नुपर्ने हुन्छ। बुक गरेर डेट लिइसकेर चाहिँ हजुरको लोकेसन कहाँ परेको छ र गएर चाहिँ हजुरहरूले ड्राइभिङ टेस्ट दिएर पास भएर आउन सक्नुहुन्छ। यहाँनिर चाहिँ हजुरहरूले जान्नुपर्ने कुरा भनेको हजुरले नेपालमा ड्राइभ गरिराख्नु भएको छ भने पनि हजुरले अलिकति ड्राइभिङ कोर्स चाहिँ लिनै पर्ने हुन्छ। यहाँ एकदमै धेरै रुल्स एन्ड रेगुलेसन्सहरू छन्, माइनर मिस्टेक, मेजर मिस्टेक भन्ने हुन्छ। र यदि हजुरहरू अब सुरुबाट सिक्नुभएको छ भने त मजाले यहीँ नै सिक्न सुरु गर्नुहुन्छ र सबै कुरा बुझिसके पछाडि जानुहुन्छ। र गर्नुहोस्, सबै रुल्सहरू फलो गर्नुहोस् र ढुक्क भएर प्र्याक्टिकल टेस्ट दिन जानुहोस्। ट्रायल पास भइसके पछाडि चाहिँ हजुरको 1देखि 2 हप्ताभित्र हजुरको घरमा चाहिँ नयाँ लाइसेन्स आइपुग्छ, हजुरको घरको एड्रेसमा नयाँ लाइसेन्स आइपुग्छ र हजुरहरू अब आफ्नो गाडी किनेर चलाउन सक्नुहुन्छ। अब कुरा गरौँ तपाईँको नेपाली लाइसेन्सको। यदि तपाईँसँग नेपाली ड्राइभिङ लाइसेन्स छ भने चाहिँ तपाईँले युके एन्टर भएको दिनदेखि 1 वर्षसम्म चाहिँ ड्राइभ गर्न पाउनुहुन्छ यहाँ। त्यो लाइसेन्समा चाहिँ अलिकति एउटा बेफाइदा भनेको हजुरले आफ्नो गाडी किन्नुभयो भने इन्सुरेन्स अलिकति महँगो पर्न जान्छ। इन्टरनेसनल लाइसेन्सलाई चाहिँ इन्सुरेन्स अलिकति महँगो पर्छ र मेरो सजेसन चाहिँ हजुरले गाडी किनेर मजाले चलाउन सक्नुहुन्छ, चलाउनुहोस्, किन्नुहोस्, चलाउनुहोस्, अनि त्यसपछि 1 वर्षभित्रमा चाहिँ यहाँको युकेको ड्राइभिङ लाइसेन्स निकाल्नुहोस्। र अन्त्यमा चाहिँ कति साथीहरू कन्फ्युज हुनुहुन्छ, 3 वर्ष पुग्नुपर्छ युके आएको अथवा युके आएको 3 महिना पुग्नुपर्छ हामीले प्रोभिजनल लाइसेन्स अप्लाई गर्नको लागि भनेर कन्फ्युज हुनुहुन्छ। त्यो चाहिँ होइन। यदि हजुरसँग बिआरपी छ र एड्रेस छ भने चाहिँ हजुरले प्रोभिजनल लाइसेन्सको लागि मजाले अप्लाई गर्न सक्नुहुन्छ। प्रोभिजनल लाइसेन्स अप्लाई गर्दाखेरि त्यो अनलाइन फर्म भर्दाखेरि अलिकति कन्फ्युजन चाहिँ छ, कति सानो सानो कुराहरू एकदम ध्यान दिएर भर्नुपर्ने छ र त्यहाँनिर उहाँहरूले मिस्टेक गर्नुहुन्छ र फर्म कम्प्लिट गर्नै सक्नु हुँदैन। सो प्रोभिजनल लाइसेन्स चाहिँ फर्स्टमा अप्लाई गर्नको लागि त्यो फर्म कसरी फिलअप गर्ने र कुन एप्लिकेसन डाउनलोड गर्ने, के कस्तो गर्ने भनेर चाहिँ डिटेलमा म अर्को एउटा भिडियो लिएर आउनेछु र डिस्क्रिप्सनमा म राखिदिने नै छु फर्म भर्ने लिङ्कहरू, एप्लिकेसनका लिङ्कहरू, ड्राइभिङ टेस्टको लिङ्कहरू म राखिदिने नै छु। आशा छ यहाँहरूलाई यो भिडियोबाट केही मद्दत पुग्यो होला, हजुरहरूको कन्फ्युजन चाहिँ अलिकति हट्यो होला भन्ने आशा गर्दछु। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यदि नयाँ मान्छे हुनुहुन्छ, यदि नयाँ व्यक्तिले चाहिँ मेरो भिडियो आजको हेर्दै हुनुहुन्छ भने पनि तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। आजको भिडियोमा यति नै। म नेक्स्ट भिडियो नयाँ टपिकमा लिएर आउने नै छु। त्यतिन्जेलको लागि बाई बाई।